Urgye Yugi Nujan Sam Pema Gesar Dompola Ya Tse Choyi Ngwe Du Nye Pema Chone She Su Da Korndo Kando Mang Puen Kor Ken Ge Jesu Da Dun Ge Jin Ge Lo Chi She Su Sol Guru Pema Siddhi Hum. Urgye Yugi Nujan Sam Pema Gesar Dompola Ya Tse Choyi Ngwe Du Nye
Pema Jone She Su Da Korndo Kando Mang Puen Kor Ken Ge Jesu Da Du.
Pema Chone She Su Da Korndo Kando Mang Puen Kor Ken Ge Jesu Da Du.
རྡོ་རྗེ་ངག་གི་དབང་པདྨ་ལས་ཀྱི་ཚོགས་ལ་གསོལ་བ་འདེབས།
है, पहिला क्याप्जे परम पूजनीय झ्याटर रिम्पोछे भारतबाट नेपाल पाल्नु हुँदाखेरि पहिलोचोटि उहाँ यो ठाउँ हुँदै अनि नेपालको फर्पिङमा पाल्नुभएको इतिहास छ है। उहाँ यहाँ पाल्नु हुँदाखेरि चाहिँ यो ठाउँ एकदमै सम्म मिलेको, अहिले त बारिस भएर अलिकति यो ढुङ्गाहरू माटोहरू आएको छ, पहिला यो ठाउँ एकदम सम्म मिलेको थियो। अनि उहाँले यो ठाउँ एकदम राम्रो लागेको यो ठाउँको बारेमा उहाँले चाहिँ अब एउटा के भन्छ रचना पनि लेख्नुभएको छ है। बुद्ध बोधिसत्वहरूले अधिष्ठित गर्नुभएको ठाउँ र विशेष गरेर यो ठाउँ चाहिँ साधना गर्नको लागि एकदम योग्य ठाउँ। साधनाहरूमध्ये पनि अनि जोक्छेन महाशान्तिको साधना गर्नको लागि जोक्छेन नामका सुन्दुकी न्यामलेन भन्नुभएको छ। हो, त्यो साधनाहरू गर्नको लागि, किन भन्दा आकाश पनि एकदम नजिकै देखिने त्यस्तो पवित्र ठाउँ हो भनेर चाहिँ झ्याटर रिम्पोछेले भन्नुभएको रहेछ है। अनि त्यसपछि यहाँ एउटा साधना स्थल छामखाङ बनाउन पाएँ भन्ने खालको सोच रिम्पोछेले बनाउनु भएको रहेछ। पछि हाम्रो झ्याटर रिम्पोछेको शिष्य गेलोङ कलसाङ उहाँले चाहिँ अनि यो छामखाङ बनाउनु भएर अनि रिम्पोछे एकदम प्रसन्न हुनुभयो अरे क्या। त्यसपछि रिम्पोछे यहाँ पाल्नु भएर यहाँ लामाहरू धेरै छाम बसेर अनि पछिल्लो समय फेरि झ्याटर रिम्पोछेको अनुरोधमा अनि क्याप्जे दोडुप्छेन रिम्पोछे उहाँहरू निङमाको अधिपति हो है। दोडुप्छेन रिम्पोछे पनि पाल्नु पऱ्यो। यहाँ चासुङको वाङहरू दिनुभएको यहाँ छाम बस्ने लामाहरूलाई। यस्तो पवित्र तीर्थस्थल। अब यो माथि ठ्याक्कै यो माथि तपाईँहरूले देखिँदैछ त्यो पहरामा अनि हाम्रो बोधिचर्या फाउन्डेसन हाम्रै गुम्बाको महेश्वरको पेन्डो रिम्पोछेको गुम्बाको केही लामाहरू मिलेर ठुलो आर्ट गर्नुभएको छ उहाँहरूले। विशेष गरेर यो मूर्ति भन्ने कुराहरू, थाङ्गा भन्ने जस बुद्ध बोधिसत्वको प्रतिबिम्ब जहाँ त्यहीँ त्यतिकै बन्दैन र कि गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ, जहाँ जहाँ गुरु रिम्पोछेको प्रतिबिम्बहरू बुद्ध बोधिसत्वको प्रतिबिम्बहरू स्थापना हुन्छ त्यो प्रतिबिम्ब स्वयं नै बुद्धहरूको निर्माणकाय हो भन्नुभएको छ। त्यत्तिकै निर्मित हुँदैन रे। तपाईँको घरमा एउटा मूर्ति भयो भने, एउटा थाङ्गा भयो भने त्यो सबै के हो? बुद्ध बोधिसत्वको स्वरूप हो है। अब बुद्ध स्वयंले भन्नुभएको छ नि, धादाङाला छोबा माउ सुने छोबा नि खेबर चुङसै यो माइ फेन न्यामसी नामी न्याम भन्नुभएको छ। अहिलेको समयमा मलाई पूजा गर्नु र भविष्यमा मेरो प्रतिबिम्बहरूलाई पूजा गर्नुमा केही पनि फरक छैन, पुण्य बराबर छ भन्नुभएको छ नि त। त्यसकारण आज हामी यो दशमीको तिथि पारेर अनि हामी सबै यहाँ आइपुग्नुभयो। अब बिचबाट बिदाई हुने क्रममा थियो। अन्तिम पटक खान्डो मेदारावाले सोद्धाखेरि अब तपाईँ नै गइसकेपछि हामीले श्रद्धाको फुल कसलाई चढाउने, हाम्रो प्रश्नहरू कसलाई सोध्ने भन्दाखेरि गुरु रिम्पोछेले मेरो कामहरू सबै भविष्यमा मेरो प्रतिबिम्बहरू मूर्तिहरूले गर्छ भन्नुभएको छ नि त। जहाँ जहाँ मेरो मूर्तिहरू स्थापना भएको छ म र त्यो मूर्तिमा केही पनि फरक छैन। तिमीहरूको घर घरमा म छु, तिमीहरूले चिन्यो भने मणिरत्न आफ्नै घरमा छ भन्नुभएको छ नि गुरु रिम्पोछे, होइन? हो, त्यही कारण मेन अब श्रद्धा आस्था भक्तिमा भर पर्ने कुरा हो।
धेपा चेनला पेजुङ गोन्या भन्नुभएको छ नि, ङाइ कुला धेटुङ यो माइन सदा आस्था बदी गऱ्यो भने म सधैँ तिमीहरूको अगाडि छु भन्नुभएको छ नि गुरु रिम्पोछे। तर हामीले देख्दैन, किन भन्दा हामीसँग धेरै आवरण छ, कर्मक्लेशले हाम्रो यो मनलाई छोपेर राखेको छ, त्यही कारण हामी देख्दैन। जुन दिन हामीले यो हाम्रो पाप कर्महरू पूर्ण रूपले शुद्ध गर्न सक्छ त्यो समयमा हामीले देख्नेछ, त्यो बेलामा हामीले दर्शन पाउनेछ। हामी भनेको मरेर जान्छ, एउटा केही पुण्यको बिउ रोपेर राख्यो भने पुण्यहरूमध्ये सबैभन्दा ठुलो पुण्य भनेको चाहिँ अब बुद्धको कुसुम थुक भन्छ नि, ती काया वाका चित्तको आश्रय, त्यस्तो बनाउने ठाउँमा हामीले केही सम्बन्ध राख्न सक्यो भने अब हामी भनेको अनित्य हो, मरेर जान्छ होइन। अब आजको दिनबाट 20, 25, 40, 50 वर्षसम्म हामी कोही पनि हुँदैन। तर यो कुरा भनेको बसिरहने कुरा हो। पछि पछि पुस्तासम्मलाई एउटा धर्मको बाटो देखाउने एउटा हुन्छ नि। हाम्रो देशलाई चाहिँ अब गुरु रिम्पोछेको मूर्तिको कारणले यो देशमा पनि सुख शान्ति आउने हो, त्यस्तो बुद्धको धर्म पनि अनन्त समयसम्म रहने त्यस्तो एउटा माध्यम हो। हामी सबैले आज यहाँ आएर कामना गरौँ, विश्व शान्तिको लागि बुद्धको धर्म अनन्त समयसम्म रहिरहोस् भनेर प्रार्थना गरौँ। किन भन्दाखेरि जहाँ धर्म हुँदैन त्यहाँ सुख शान्ति कहिले हुँदैन है। त्यही कारण बुद्धले देखाउनु भएको बाटोमा मात्रै हिँड्न सक्यो भने कहीँ पनि अशान्ति हुँदैन। बुद्धले देखाउनु भएको बाटोमा मात्रै हिँड्यो भने कहीँ पनि लफडा हुँदैन। यो सबै लफडा अशान्तिहरू किन भइरहेको छ भने हामी बुद्धले देखाएको बाटोमा हिँडिरहेको छैन, हामी गलत बाटोमा हिँडिरहेको छ। त्यही कारण त्यहाँ लफडा छ, अशान्ति छ, दुःख छ। त्यही कारण चाहिँ अब फेन्जे जुङ नेजुको तेम्बा यो नेजु चिक भन्नुभएको छ। सुख र शान्तिको एउटै कारण भनेको के हो? बुद्धको धर्म शासन हो। त्यो धर्म शासनले जीवन्त राख्नको लागि हामीले साधना गर्नु पर्यो, प्रचार गर्नु पर्यो होइन। यसरी चाहिँ अब प्रतिबिम्बहरू स्थापना गर्नु पर्यो। त्यो प्रतिबिम्ब हामीले दर्शन पाएकोले मात्र पनि मनमा चाहिँ थर्बे साबेन भन्छ। तपाईँले बुद्धको एउटा मूर्ति दर्शन पाए पनि त्यो मान्छे मात्र नभइकन कुनै पनि प्राणीले, चाहे त्यो आस्था होस् आस्था नहोस्, जो यो आँखाले दर्शन मात्रै पाए पनि मनमा बोधिको वृक्ष रोप्छ अरे क्या, बोधिको बिउ रोप्छ अरे, थर्बे साबेन थेबा भन्छ नि। त्यो सम्बन्धले पछि ढिलो या चाँडो निश्चित रूपमा त्यो व्यक्ति अथवा त्यो कुनै पनि प्राणी त्यो छिटै दुर्गतिको दुःखबाट मुक्त भएर सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्छ भनेर चाहिँ बुद्धहरूले यसरी शास्त्रमा लेख्नुभएको छ, बुद्धहरूले भन्नुभएको छ। त्यही कारण चाहिँ अब चाहे त्यो बुद्धको अक्षर लेखेको होस्, चाहे त्यो प्रतिबिम्ब होस्, चाहे त्यो छोर्तेन होस्, चाहे त्यो बुद्धको आवाज मन्त्रहरू हामीले सुन्न पाए पनि त्यसले पनि मनमा केही न केही के भन्छ बोधिको बीजहरू रोपेको हुन्छ है, काट्नेछ भनेर चाहिँ भनेको छ नि त गुरु रिम्पोछेले। त्यही कारण मनमा आस्था राख्नु पऱ्यो है। अब बुद्ध स्वयंले के भन्नुभएको छ? घाँसी थुपा यी जेबा दिइँदैन थुपासु देला जिङ्गी लबड ग्यु भन्नुभएको छ। जसले मलाई सम्झिन्छ म सधैँ उसको अगाडि हुन्छु र मैले त्यो व्यक्तिलाई आशीर्वाद दिनेछु भनेर भन्नुभएको छ। र नानीले अहिले गुरु रिम्पोछेको मन्त्र र अस्ति भर्खर हामीले एउटा नयाँ मन्त्र बनाएको थियो ताराको है, नयाँ मिठो भाकासहित त्यो नानीले गाउनेछ।
खेम्बो दालाई पनि म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी प्रोभाइड गरिदिनु भएकोमा।
तपाईँको घर त्यो होइन?
हजुर हजुर, यही हो।
उहाँ चाहिँ उहाँ अङ्कल पनि यहीँ गरेछ नि पहिला
उहाँ अगाडि मभन्दा
हजुर, पहिला चाहिँ बसोबास मेरो यहीँ हो।
यहीँ। ए अहिले चाहिँ
हजुर, अहिले चाहिँ उता फर्पिङमा।
उहीँसम्म लिएको हामीले भइपुगेको अनि
फर्पिङ सर्नुभएको? ए ल ल ल,
हजुर, फर्पिङमा। अनि यो 50 सालमा चाहिँ यो एकैचोटि के यो
उहाँसँग झन् पुगिसक्यो।
हजुर।
बादल फाटेको जस्तो कोसी यता पनि यहाँको पनि लग्यो, यता पनि लग्यो।
ए यो ठाउँमा
यहाँ त चौरै छ हजुर, एकदमै चौर थियो,
पुरा तलसम्म थियो नि पहिला, राम्रो थियो
ए चौर एकदम राम्रो थियो नि त पहिला फाँट।
चौर थियो ल।
कुरो। हजुर,
अनि यहाँ गट्टा पनि थियो हाम्रो,
ए हो,
ऊ यहाँ थियो, यो रुखहरू।
अनि त्यो सबै लग्यो है ल। अनि बारी पनि सबै लग्यो। अनि यो त्यहाँबाट धेरै वर्ष त्यत्तिकै छोडिदियो, अब केही सकेन।
ए ल
अनि पछि फेरि त्यो माटो सबै सफा गरेर फेरि खेती गर्ने बनायो।
अनि यो छारो रुम चाहिँ पहिलोचोटि पाल्नु भन्दाखेरि तपाईँ यहीँ थियो होला?
ल ल, छरे
यहीँ थियो,
ए
रिम्पोछेको चाहिँ सिमचुङ त्यहाँ उता
उता थियो,
ओ तलपट्टि छ
बनाएको थियो ल।
उतापट्टि।
ए, ऊ तल्लोपट्टि अहिले छ?
अहिले, मुनि सानो जग मात्रै छ अहिले।
मैले देखाएको थिएँ नि,
जग मात्रै छ। त्यो
ए
मैले देखाएको छु।
सिमचुङ चाहिँ कस्तो भने नभत्काएर त्यत्तिकै राखेको भए अहिले यस्तो इतिहास हुन्थ्यो कि ल।
अँ ओ
कस्तो भने सिमचुङ चाहिँ केही पनि भएको छैन,
अँ
पछि उ गरेको
तर यत्रो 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 ढुङ्गा चाहिँ त्यो बरन्डामा टक्कै राखेको जस्तो मात्रै ल, घर भत्काएको होइन, त्यस्तो थियो होला,
अँ आमामामा आमामामा। पहिला यो छमगाङ थिएन होला त्यो बेलामा त?
थियो होला,
थियो, यो थियो।
यो सबै थियो।
छमगाङ थियो होला,
ए अनि जाडो चाहिँ सिमचुङ चाहिँ तल थियो।
सिमचुङ उता थियो होला। अनि किचन चाहिँ यता थियो, किचन चाहिँ सबै लग्यो, सिमचुङ
ए अँ
उहाँ बस्नु भएको चाहिँ केही भएको थिएन कि, पछि
चाहिँ केही भएको छैन ल।
ए
भत्काएको कि त्यो
अनि यत्रो यत्रो ढुङ्गा चाहिँ त्यो बरन्डा थियो कि ल रिम्पोछे। अनि त्यो त हामीले यसरी राखेको मात्रै कि, त्यो भत्किएको पनि होइन, त्यो पनि होइन।
ए
त्यो सिमजुङ चाहिँ पछि भत्काएर चाहिँ मलाई एकदम त्यत्तिकै रिम्पोछेले नै अब भत्काएर भत्काउनु भनेर ऊ गरेछ।
कसले भत्काएको खासै? ए
अनि न त यत्तिकै राख्नु भयो त अहिले एकदमै
ए अनि झारो रुम चाहिँ यहाँ धेरै बस्नुभयो होला?
राम्रो हुन्थ्यो।
बस्नुभयो होला। छोरा रिम्पोछे
त्यतिखेर कति उमेर सानै, अलिक
सानो त उमेर त ठुलै हो।
उमेर ठुलै थियो, त्यति साह्रो थिएन होला, 80तिर कि?
ल ल ल ल, त्यस्तै हो होला ल।
दोस्रो रुम चाहिँ पाल्नु भन्दा तपाईँ थियो?
अन्त रिम्पोछे त्यो वाङ नाङ्सी गरे ल,
ए
कति महिना बस्नुभयो उहाँ रिम्पोछे?
यो गुम्बा सबै बनाइसकेर अनि त्यहाँबाट चाहिँ
हजुर सकेर
रब्नेको बेलामा?
रम्नेको बेलामा अनि वाङ नाङ्सी गरे ल।
ए छाम्बाहरू कति जान्थ्यो लामाहरू?
छम्बाहरू जम्मा 8जना थियो ल, 8जना थियो।
ए ल ल।
अनि ठ्याक्कै 2 वर्ष पुगेर 3 वर्ष नपुग्दै त्यो 50 सालले ठ्याक्कै भेट्यो।
हो।
अनि त्यो बाढीले गर्दाखेरि अनि उहाँहरू छम्बा पनि राति राति निस्केर यता यो जङ्गलै जङ्गल गएर माथि सिम भन्ज्याङ 1
पहिरो आयो कि
ए छाम्बाहरू।
महिना त्यहाँ बस्यो ल। ल ल। अनि रिम्पोछे पनि कहाँ कोही बेला पैतल, कोही बेला त्यो गाडी आउनेसम्म चाहिँ गाडीमा आउनुभयो जिपमा, अनि नआउनेसम्म त रिम्पोछे आफै हिँडेर आउनुभयो। अनि माथि सिम भन्ज्याङमा पनि पाल टाँगेर त्यहाँ बस्नुभयो।
ए ल। ए रुम्चे है?
ल ल।
ए ल ल।
अनि यहाँ छम्बाहरू 1 महिना बस्यो। अनि 1 महिनापछि चाहिँ अनि यहाँ फर्पिङमा लानुभयो ल। अनि फेरि यहाँ नपुगेको त्यो समयको चाहिँ माथि फर्पिङमा राख्नुभयो।
ए
ल सर, त्यस्तो हो।
ए ल। तपाईँ त एकदम ऐतिहासिक मान्छे रहेछ है। हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो आङ ग्याल्छेन शेर्पा।
अङ्ग्याल शेर्पा। ए पहिला तपाईँको घर चाहिँ कहाँ थियो?
मेरो घर चाहिँ यहाँ पारी हो ल।
यहाँ हो, त्यहाँ
ए
पारिपट्टि थियो उतापट्टि?
उतापट्टि
ल ल, छैन ल,
अहिले पनि छ? ए तल अहिले।
अहिले उहाँहरूकोमा छ अहिले।
अहिले चाहिँ मैले उहाँ भाइ
ए अहिले तपाईँ बस्नु।
उहाँसँगै लिएको।
ए तपाईँले किनेको? ए ल ल।
हजुर हजुर, मैले किनेको उहाँसँग।
ए ल ल ल, धेरै खुसी लाग्यो।
के देखाउँदै हुनुहुन्छ नि उहाँले?
ल।
ए त्यो सङ्घर्ने उहाँ तेरो रिम्पोछे आउनु भएको बेलामा ऊ दाइ पनि छ, मैले त्यही भने
त्यो साङ बाल्ने ठाउँ देखाउनु भएको
ए
रिम्पोछे आउनु भएको बेलामा चाहिँ सङ्घर्ने ढुङ्गा अहिलेसम्म छ कि, त्यो ढुङ्गा हेर्नु नि दाइ, ऊ
साङ यहाँ बाल्नुको
यहाँ ल।
फालेको छैन अहिलेसम्म छ, यो ढुङ्गा हो।
पहिलोचोटि आउँदाखेरि कि?
पहिलोचोटि आउँदाखेरि पाल्नु हुँदाखेरि त्यो खर्चदेखि राखेको त्यही हो।
ए पहिलोचोटि पाल्नु आउँदाखेरि
हेर्नुहोस्, हामी यसरी दोहोरी राखेर ठाउँ ठाउँमा यहाँ पनि थियो, ऊ त्यहाँनिर पनि, ऊ त्यो ढुङ्गा पनि यो पनि हो।
यो ढुङ्गा।
हामीले बनाएको हो कि यसरी, तपाईँको हामीले यसरी राखेर उहाँदेखि चाहिँ हात समातेर डोराएर ल्याउँदा सानो गर्दै गर्दै भित्र उ गरेर यहाँ स्थापना गर्दाखेरि नयाँमा यो गुम्बा सिद्धेर नयाँ हुँदाखेरि उहाँ दाइ हामी भन्ने कुरो त त्यो बेलाकै हो नि त।
ए ए हो नि।
हजुर त्यस्तो हो कि गुरु।
ल ल।
उहाँहरूकै हो जग्गा।
पारीको चाहिँ मैले उहाँलाई ऊ गऱ्यो।
अँ अँ
अनि यहाँ र अनि यहाँ माथि स्कुल मुनि छ,
ऊ त्यो स्कुल मुनिको पनि
ए
त्यो माथि स्कुलको पनि हाम्रै हो।
केलोङ
ए
अनि त्यो जापानी जेडी नेपालले
रेडी नेपाल।
हजुर हजुर।
त्यो हामीले बेचेको होइन, धान दियो, धान दिएर त्यहाँ स्कुल स्थापना गर्नु लगाएको जापानीले ल।
ए ल ल ल। अँ
त्यतिखेर यहाँ स्कुल धेरै दुःख थियो।
हजुर हजुर,
अनि 10 वर्षसम्म जापानीले निस्कुल खाजादेखि किताब हरेक चिज व्यवस्था 10 वर्षसम्म पुऱ्यायो है।
ए निःशुल्क निःशुल्क। ओ
अनि त्यहाँबाट अनि
अनि यहाँ सुरुमा झ्यारो मुजी पाल्दाखेरि तपाईँहरू कसरी थाहा पाउनुभयो त?
हामी यो त फर्पिङबाट नै ल सधैँभरि त्यो रिम्पोछे।
ए ए तपाईँ पहिल्यैदेखि चिन्नुहुन्छ होला तपाईँहरूले।
ल ल ल
अनि यहाँ पाल्नुहुँदा तपाईँले यो जग्गा दिने भन्नुभयो कि कस्तो?
ल
यो छमगाङ गुम्बा बनाउनलाई।
छम्गाउन चाहिँ यहाँ गेलाउँ।
ए गेलुङ कसाङलाई तपाईँले दान गर्नुभयो?
हजुर,
ए ल ल।
अगाडि नै सात्रो पनि दिनुभएको रहेछ कि अगाडि
अगाडि
ओ उहाँले
तपाईँले।
पछि पनि थोपेर दियो।
पहिला खास सुरु झारो मुजी पाल्नुहुँदा यो ठाउँ एकदम राम्रो छ, यहाँ भविष्यमा छमगाङहरू बनायो भने धेरै राम्रो हुन्छ भन्नुभयो नि त।
ल ल, रिम्पोछेले यहाँ एकदमै अनि उहाँ गरेर रिम्पोछेले चाहिँ छेरीङ्ज्योङ्
छेरीङ्ज्योङ् नाम राख्नुभएको
छिरिङजोङ।
नाम राख्नु भएको ल ल।
हो, नाम राख्नुभएको।
यहाँ चाहिँ खास हाम्रो गाउँको मान्छेको नाम चाहिँ बसी फाँट थियो। यहाँ गाउँको मान्छेहरूको नाम, गाउँको नाम चाहिँ। अनि पछि चाहिँ रिम्पोछेले पाल्नु पाएर यहाँ उ गरेर उ गरेपछि छेरीङ्ज्योङ्।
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 छेरीङ्ज्योङ् भनेको के होला है?
छेरीङ्ज्योङ् भनेको चाहिँ टिबेटमा यो हाम्रो निङमाको ठुलो गुरु छ क्या, कुन चाहिँ जिग्मे लिङ्बा, उहाँको गुम्बा हो क्या। उहाँले धेरै वर्ष साधना गर्नुभएको ठाउँ।
त्यो
नाम चाहिँ यहाँ राखेको कि त्यो नाम सेम चाहिँ
टिबेटको गुरु भन्नुभयो।
अनि यो यहाँ छोर्तेन थियो।
अब सेम सेम देखेर होला नि।
अझै यो छोर्तेनमा चाहिँ त्यो छोर्तेन यो भित्रको छोर्तेन ल
छोर्तेन थियो पहिला यहाँ?
अहिले भएको छ, अहिले भएको
छ अहिले भित्र
छोर्तेन छ। अनि त्यो माथिबाट ढुङ्गा, यो ठुलो ढुङ्गा आएछ। त्यो ढुङ्गा चाहिँ माथिबाट आएको ढुङ्गा अब यो छोर्तेन हो, यहाँबाट आएर यहाँ यसरी टक्कै राखेको जस्तो भयो।
केही भएन, केही भएन
कोरेको पनि छैन।
छोर्तेनलाई के भएन
भनेपछि त्यो बेला पहिरोमा चाहिँ गुम्बालाई जस्तो नोक्सान केही पनि भएन।
नोक्सान केही पनि भएन।
उताको एउटा रुम लग्यो, एउटा
रुम चाहिँ लग्यो
एउटा लामो त त्यो पहिरोले बगाउन बगाउन लाग्दाखेरि झर्रो रिम्पोछे जस्तो आउनुभयो भन्दैछ नि बचाउनुलाई, त्यो झर्रो रिम्पोछे जस्तो जलजलको देख्यो भन्ने भन्नुहुँदैछ नि त।
त्यो चाहिँ थाहा भएन मैले चाहिँ।
अनि त्यो भूकम्प पनि आयो पछि यो 29को ल ल।
72 सालमा।
अनि माथिबाट पनि त्यो ठुलो ढुङ्गा आएर कतिवटा रुख लडेर आएछ। त्यहाँ पर ऊ यस्तै एउटा ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ अर्को ढुङ्गामा लागेर उछिटेर त्यो गुम्बामा फेरि लागेको छैन।
यो भन्नु ठुलो छ। एउटा यत्रो चौटा चाहिँ लागेको
गुम्बा यहाँ हो भने यहाँ झरेको छ।
ठ्याक्कै अगाडि।
ल ल।
एउटा ठुलो चाहिँ त्यो माथि हो कि तपाईँको
उछिटेर आएको।
उछिटेर आएको गुम्बाले फेरि केही भएको छैन।
त्यो बेला त यस्तो थियो नि दाइ, त्यो बेला त त्यो एकजना रामेछाप कि कहाँ गुरु गुफा बस्नु भएको थियो है। अनिखेर त्यो निस्केर आउनुभयो, म तपाईँले दिएन त्यो बेला, म यहीँ थियो। अनिखेर यो गोठ भत्क्यो तपाईँहरूको, माथिको तपाईँको घर भत्क्यो, मेरो म बस्ने घर भत्क्यो है। हजुर, भूकम्प आउँदाखेरि म तुफान आएर हेर्दै गुरु एकजना छ भनेर ल मलाई भनौँ नहेरेर अब गुरु बस्नु भएको मान्छे ल यसरी चाहिँ उ गरौँ।
हो यहाँ रहेछ नि फोटो, यहाँ रहेछ नि त। यो छोड्दैन यो भनेको
त्यही गुम्बाभित्र छ त अहिले।
यो दारीवाला
यसरी चाहिँ तुफान आउँदाखेरि त तपाईँको है त्यो ढुङ्गो माथि बडकम ठुलो बसिरहेको च्याङ्गल त्यो आलु रोप्ने ठाउँ के
ए उता बाहिरको
अनि एउटा चोक्टा आएर नै लाग्यो। अनि त्यो मेरो बुढो आमा त्यो आस्याङ लाउन आस्याङ लाउन भन्यो, हामी दुईजना उहाँ पुग्यो नि गाडी कहाँ कहाँ।
त्यो फोटो हजुरलाई याद छ? हेर्नुहोस् त
उहाँ होला नि त, एउटा त
हेर्नुहोस् बिचमा
यो त तपाईँ जस्तो छ त, तपाईँ होइन?
यो होइन,
के हो?
यहाँ बगाउने चाहिँ तपाईँ जस्तो छ यो।
यहाँ हुनुहुन्छ तपाईँ? यहीँको फोटो सबै यो, यहीँको फोटो हो यो। हामीले लामा घिलोङ कासबाट मागेको फोटो हो यो।
ए छैन छैन, उहाँ छैन।
यो फोटो
यो चाहिँ पहिरो आउँदाखेरि छ नि,
यो 50 सालतिर फोटो रहेछ यो।
50 सालको
पहिरो आउँदाखेरि।
रिम्पोछेले कस्तो मजाले खाना खाएर बस्नु रहेछ है।
त्यो चाहिँ कस्तो गरेर रहेछ?
यो रिम्पोछेको हो, रिम्पोछेको
उताको
यो यतिकै राम्रो भयो अहिले, यति राम्रो हुन्थ्यो ल।
सबै याद भइसक्यो होला तपाईँलाई, किनकि देखेको मान्छे
एउटा ठाउँ चाहिँ बारेर आउनुपर्छ।
हामी पहिले सोच गरेको त मान्छे नभएर अब अहिले हेरौँ के हो।
ल अब लागौँ है। ल सो thank you.